यो माटोमा सयपत्री गलामा लाएर अर्को सालले यस्तैमा आइन्छ, पानीको जोडघडा राखेर बाटोमा सबलाई स्वागत गरौँ है साथी, कोसीपारी सुन्दर यो माटोमा, ए कोसीपारी सुन्दर यो माटोमा। हो कि होइन हाम्रो कोसीपारी? ल है। नाच्यो।
भीमसेन थानमा टेक्न साथ पाइलो, नाच्नु भयो सबैलाई रमाइलो, पानीको जोडघडा राखेर बाटोमा सबलाई स्वागत गरौँ है साथी, कोसीपारी सुन्दर यो माटोमा। भीमसेन थानमा टेक्न साथ पाइलो, नाचौँ गाउँ गरौँ न रमाइलो, पानीको जोडघडा राखेर बाटोमा सबलाई स्वागत गर्ने रे साथी, कोसीपारी सुन्दर यो माटोमा, कोसीपारी सुन्दर यो माटोमा। खोइ नाच्ने मान्छे पुगिन्छ है। ल है, धन्यवाद सबैलाई।
धेरैले भन्ने गर्छन् संस्कृति हाम्रो जीवन हो, सङ्गीत हाम्रो जीवन हो। सङ्गीतमा धेरै ठुला ठुला कविहरू सङ्गीतबाटै कविताहरू लेख्छन्, ठुला ठुला गीतकारहरू गीतबाटै सङ्गीतबाटै चाहिँ अजर हुन्छन्, अमर हुन्छन् र सदा सदा कालजयी हुन्छन्। सङ्गीत त्यस्तो चिज हो, सङ्गीत बिनाको जीवन पानी बिनाको माछा जस्तै हुन्छ, हावा श्वास बिनाको चाहिँ जीवन जस्तो हुन्छ, मरितुल्य जीवन हुन्छ। यो श्वास, यो सङ्गीत भनेको त्यस्तो चिज हो। सङ्गीतलाई सबैले माया गर्छौँ। यही सङ्गीतलाई चाहिँ कसै कसैले भन्ने गर्छन् भीमसेन थानमा गीत गाउनुहुन्न, भीमसेन थानमा नाच्नुहुन्न, किनकि विगतका दिनहरूमा भीमसेन थानमा कुस्ती खेलिन्थ्यो, त्यसकारण अहिले नाच्न गाउन हुन्न भन्ने सुनिन्छ। यसलाई सभ्य बनाऊ, यसलाई मर्यादित बनाऊ, यसलाई अनुशासित बनाऊ। हामी सबैले हेर्न मिल्ने गरी उता बाटो खाली गरेर यतापट्टि बायाँ साइडमा धेरै छ, अगाडिका मान्छे बसौँ, पछाडिका मान्छेहरूले पनि हेर्न मिल्ने गरी यो बायाँपट्टि साइडमा पनि अलि भर्ने गरी यो दायाँपट्टि, यो जुन मञ्चको दायाँपट्टि यो दर्शनार्थीहरूको लाइन पनि छ, गणेश थान जाने बाटो, त्यतातिर धेरै बस्दाखेरि, त्यता बस्दाखेरि चाहिँ अलि यता पछाडि धकेलेर अगाडिका मान्छेहरू चिप्पिने च्यापिने पनि हुने हुँदा महत्त्वपूर्ण तपाईँहरूलाई हाँसी हाँसी नाचिराख्नु लाग्ने, सुनिराख्नु लाग्ने प्रस्तुतिहरू सुरु हुँदैछ। त्योभन्दा अगाडि अहिले हाम्रो लाइन आइपुगेको छ, बत्ती आइपुगेको छ, यो जेनेरेटरबाट थियो, त्यसले अझ धेरै सबै ठाउँमा सुन्ने छ। त्यो एक मिनट यो बन्द भएको छ र एक मिनटमा हामीले धैर्य गर्नु। यो अगाडि बस्नुभएका मैले भने हामी उतापट्टि स्वयंसेवक साथीहरू कता हुनुहुन्छ? त्यो मन्दिरको गेट, भक्तजन जाने गेटमा केही र यतापट्टि साइडमा हाम्रो आगन्तुकहरू, हाम्रा अतिथिहरू, हाम्रा के अरे श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ यता व्यवस्थित गर्न र यो साउन्ड सिस्टमहरूको वरिपरि स्वयंसेवक एक दुईजना बसिदिएर पत्रकार साथीहरूलाई बस्ने ठाउँ व्यवस्थापन गरिदिन पनि अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू सापिङ युवा क्लबका, सापिङ युवा क्लबबाट, ठाडोकोटका युवा क्लबबाट, मुलखर्क उर्लिने युवा क्लबबाट र हामी आफै आफै स्वयंसेवक, हामी आफै जिम्मेवार, हामी आफै दर्शक, हामी आफै कलाकार, हामी आफै पर्छ। यसको लागि हाम्रो कलाकार।